वत्सल भगवानको। यहाँलाई निवेदन गरौँ, थोरै हात उचालेर भगवानको जयघोष बोल्नु होला। हात उचालेर बोल्नुमा दुईटा अर्थ लाग्छ। एउटा हो सरेन्डर हुनु, समर्पित हुनु। दोस्रो हो, यहाँलाई त्यो पनि म यहाँ भन्छु, तर पहिले जयघोषको आवाज लगाइदिनु होला। पहिले भन्यो भने तपाईँहरू आज आवाज लाउनुहुन्न। बोलो सच्चिदानन्द भगवानको, सम्पूर्ण पितृ आत्माको, श्रीमद् भागवत महापुराणको। हात उचाल्नुमा एक अर्थ के हुन्छ भने, एउटा भवसागरमा, सागरमा अथवा समुद्रमा डुबेको मान्छेले हात नउचालिकन डुब्दै गयो, बग्दै गयो भने कसैले देख्दैन। तर यदि समुद्रमा डुबेको, समुद्रमा बग्दै गरेको मान्छेले हात उचालेर म बग्दैछु, मलाई निकाल्देऊ भन्छ भने त्यसको हात सबैले समाउन सक्छ। तर हात उचाल्दैन, देखाउँदैन केही भने भन्नु समाउने कहाँ? त्यस्तै तपाईँ र म पनि यो सांसारिक भवसागरमा डुबेका छौँ। भगवानलाई हात उचालेर जयघोष बोलौँ, भगवान म यो भवसागरमा डुबेको छु, यो मेरो हात पक्रेर पारी उतार्नुहोस्। आवाज लगाउँ। त जसले हात उचालेर आवाज लगाउँछ भक्तजन, उसको हात पक्रेर भगवानले पारी उतार्छ।
सूचयन्तः
यसले गर्दा मैले यहाँहरूलाई निवेदन गरेँ,
पशूनां पाशबन्धवा।
बोलो भक्तवत्सल भगवानको। अनि यहाँलाई फेरि यो एउटा थोरै अर्थ के लगाउँ, हामी भक्त वत्सल भगवानको भन्छौँ अनि जय भन्छौँ।
कृपया
भक्त भनेको त भक्त भइगयो, वत्सल भनेको चाहिँ के होला?
उच्चाया
होइन? अचम्म छ, कतिवटालाई शङ्का लागिराखेको छ। भक्त वत्सल भगवानको अरे। अब हेर्नुहोस्, भक्त पनि बुझियो, भगवान पनि बुझियो, वत्सल बुझ्नुभयो? वत्सल भनेको के होला? ठिकै हो। बोलो आनन्द कन्द भगवानको। त यो वत्सल भन्ने शब्द यस्तो रहेछ भक्तजन। वत्सल यसलाई भन्छ, भर्खर बियाएको गाईलाई वत्सल भन्छ। भर्खर बियाएको गाईलाई वत्सल भन्छ। किन भर्खर बियाएको गाईमा तुलना गरे त भगवानलाई? एउटा शङ्काको कुरा होइन नि। त भगवानलाई भर्खर बियाएको गाईमा किन तुलना गरे? यहाँहरूले बुझ्नुहोला किन तुलना गरियो भन्दा भर्खर बियाएको गाईले उसको बाछो जालो सँगै खसेको हुन्छ, रछनमा खुनमा लटपटिएको हुन्छ, काठका सिँगरमा लटपटिएको हुन्छ, तर त्यो माउले आफ्नै जिब्रोले चाटी चाटी पवित्र बनाइदिन्छ। हो त भगवानको काम पनि भक्तलाई जब भगवानको गोदबाट जन्मिन्छ, जब भगवानको चरणमा ऊ बच्चा जस्तो भएर समर्पित हुन्छ, त्यो बच्चा काठका सिँगरले भरिएको अथवा पापै पापमा मुछिएको त्यस्तो भए पनि भगवानले आफ्नो जिब्राले चाटी चाटी माउले पवित्र पारे झैँ गुरुदेव र भगवानले पनि पवित्र पार्नुहुन्छ। त्यसैको नाम हो वत्सल। र अब के चाहिँ हुनु पर्यो भगवानले चाट्नका लागि, पवित्र पार्नका लागि के चाहिँ हुनु पर्यो? भगवानको चरणमा पुग्नु चाहिँ पर्यो, समर्पित हुनु पर्यो। र आज हामी समर्पितको भाव राखेर यहाँ भगवानको महिमा सुन्न आएका छौँ। मनलाई समर्पित गरेका छौँ नि त, कथामा जान्छु होइन, कथा सुन्छु, भगवानको महिमा सुन्छु। यो भाव प्रकट हुनु भनेको मेरो हृदयमा गोविन्द आएर बसे भनेर जान्नुहोस्, मेरो हृदयमा नारायण आएर बसे भनेर जान्नुहोस्। जसको हृदयमा भगवानको वास हुन्छ त्यसलाई भगवानको महिमा सुन्ने इच्छा हुन्छ भक्तजन। बोलो आनन्द कन्द भगवानको, सच्चिदानन्द गुरुदेवको। अब आउनुहोस्, म यहाँहरूलाई सनक आदि मुनिहरूले छवटा प्रश्न राख्नुभयो, त्यसमा सुतजी महाराजले उत्तर दिनु। अब यसमा मैले यहाँलाई सुनाउँदै थिएँ, सबै पुंस परो धर्म, मनुष्यको परम धर्म त्यो हो। कुन हो? मनुष्यको परम धर्म त्यो हो, भगवानका चरणमा प्रीति राख्नु परम धर्म। भगवानको चरणदेखि मन नहटाउनु परम धर्म। भगवानको भक्तिदेखि विचलित नहुनु परम धर्म हो। अब हेर्नुहोस् त, भक्ति दुई प्रकारको हुन्छ, अहैतुकी, हैतुकी। त अहैतुकी भक्ति भनेको कस्तो हुन्छ भन्दा, केही माग्दैन त्यो भक्तले, भगवानसँग केही माग्दैन भक्त। त माग्ने भक्त हुँदैन भक्तजन। भगवानसँग केही माग्छ भने हे भगवान म एकदमै दारिद्र भएँ सम्पत्ति देऊ, हे भगवान म निसन्तान भएँ सन्तान देऊ, हे भगवान म कुरूप भएँ मलाई रूप देऊ, यस्तो माग्छौँ भने भक्तजन त्यो भक्त हुँदैन। भगवानको अगाडि गएर माग्ने भक्त होइन भक्तजन, भिखारी हुन्छ। माग्ने भिखारी हो कि होइन भन्नुहोस् त? जसले माग्छ त्यो भिखारी होइन। यसले गर्दा भिखारी नबनौँ, भक्त बनौँ। अब यो भक्तलाई के भन्यो? अहैतुकी भक्त। केही माग्दैन भने अहैतुकी भक्त, माग्छ भने हैतुकी भक्त। बोलो सच्चिदानन्द भगवानको। माग्ने शब्द किन राखियो? माग्नै पर्छ हौ, माग्नु पर्छ भन्ने शब्द किन राखियो? माग्ने शब्द राख्नुको वास्तविक अर्थ यो हो, माग्नुको शब्द माग्नु पनि ठिक हो, तर के भनेको छ भने भगवान से मत मागो, माग्ना है तो भगवानको मागो। हेर्नुहोस्, भगवानदेखि नमाग्नुहोस् अरे, माग्नुहुन्छ भने भगवानलाई नै माग्नुहोस् न, भगवान नै आएर बसिदिनुहोस् भन्नुहोस् न, के मागिरहनु होइन? भगवानलाई नमाग्नुहोस्, भगवानलाई नै माग्नुहोस् न। अब भगवान स्वयंलाई आफू आफ्नो भित्रैमा स्थापित गरेपछि के चाहियो भन्नुहोस्? माग्नु हैतुकी भक्त हो। र यो दुई प्रकारको भक्त हुन्छ। अब यो माग्ने शब्दमा, यो परम धर्मको विषयमा, यो परम धर्मलाई कसले धारण गरेको थिए भन्दा भरत राजाले पनि धारण गरेका थिए भक्तजन। बोलो भक्तवत्सल भगवानको रामका भाइ भरतले।
जय।
एक दिनको कुरा हो भक्तजन, भरत महाराज भगवानको दर्शनको निम्ति जाँदै हुनुहुन्थ्यो। बिचमा त्रिवेणी गङ्गाजीको दर्शन भयो र गङ्गाजीमा गएर स्नान गर्नुभयो। त गङ्गाजीमा स्नान गरिसकेपछि गङ्गाजी माताले भन्नुभयो, भरत तिमी आयौ, स्नान गर्यौ, के माग्छौ माग त? त्यतिखेर भरत राजाले भन्नुभयो, गङ्गा माता मलाई केही चाहिँदैन भन्नु। किन भन्दा उहाँले के भन्नुभयो भने धर्म अर्थ काम रुचि गति न चाहु निर्वाणो, अर्थ न धर्म काम रुचि गति न चाहु निर्वाणो, जन्म जन्म रति राम पद यो वरदान नाउ। बोलो रामचन्द्र भगवानको
जय।
अब यहाँ के माग्नुभयो? अर्थ न धर्म काम रुचि। बोलो सच्चिदानन्द भगवानको त यहाँ के माग्नुभयो भने अर्थ न धर्म काम रुचि।
जय।
अर्थ भनेको माताजी गङ्गा माता मलाई धन चाहिएन, अर्थ भनेको धन हो, अर्थ धन चाहिएन। अर्थ न धर्म, मलाई धर्म लौकिक धर्म पनि चाहिएन, मलाई लौकिक धर्म पनि चाहिएन। अनि के चाहिएन? काम शक्ति पनि चाहिएन, मलाई त्यो पनि चाहिएन माता। अनि अर्को यो मोक्ष पनि चाहिएन माता, मलाई रामचन्द्रको चरणदेखि बाहिर जानुपर्छ भने त्यो मोक्ष पनि चाहिएन। बोलो भक्तवत्सल भगवानको। त के चाहियो त तिमीलाई? जन्म जन्म रति राम पद। माताजी मेरो जन्म जन्मान्तर मेरो मन रामको चरणदेखि बाहिर नजाओस्, मलाई यो चाहियो। माग्दा यस्तो माग्नुहोस्, मलाई यो चाहियो ऊ चाहियो भन्दा पनि भगवान मलाई यो मेरो मन भगवानको चरणदेखि बाहिर नजाओस्, यही वरदान दिनुहोस् भन्नुहोस्, माग्नु नै पर्छ भन्नु। त यो सन्देश हामी पछाडिको कथामा पनि सुन्छौँ। प्रहलादलाई नरसिंह भगवानले प्रहलाद माग भन्नुभएको थियो, भगवान मलाई केही चाहिँदैन भन्नु। त्यतिखेर नरसिंह भगवानले भन्नुभयो, प्रहलाद यो मेरो सिद्धान्त हो, यो मेरो संविधान हो, मैले भक्तको अगाडि पुगेपछि मैले भक्तलाई केही दिनै पर्छ र मेरो अगाडि भक्त आएपछि मलाई भक्तले केही माग्नै पर्छ, भन तिमीले केही त माग्नै पर्छ, माग भन्नु। त्यतिखेर प्रहलादले के भन्नुभयो भने भगवान माग्नै पर्छ हो, माग्नुपर्छ। त्यसो भने मलाई यस्तो वरदान दिनुहोस् भगवान, आजदेखि ऐन्द भक्तिदेखि अलावा, भगवानको चरणदेखि अलावा मेरो मन कतै नजाओस्, मलाई यो वरदान दिनुहोस्। यसले गर्दा भक्तजन, हामीले भक्तको उदाहरणबाट, यो भागवतको महिमाबाट, यी सम्पूर्ण कथाहरूबाट भक्तले गर्नुपर्ने र भक्तले जान्नुपर्ने विषयहरू जान्न सकिन्छ। भक्तजन, कथा त हामीले धेरै सुन्छौँ भक्तजन, धेरै सुन्छौँ, तर वास्तविक कुराहरूलाई हामीले हृदयगम गर्दै गइयो भने धेरै सुन्नु पर्दैन त भक्तजन, थोरैले पनि हामीलाई सम्पूर्ण हुन्छ। अब त यस्तो चाहिएन भन्नुभएको छ भक्तजन, जन्म जन्म मलाई रामको चरण दिनुहोस् भन्नुभयो भरतले गङ्गा मातालाई। यसले गर्दा यो नै जीवनको परम धर्म हो। बोलो भक्तवत्सल भगवानको। त परम धर्म के रहेछ भक्तजन? भगवानको चरणदेखि मन नहटाउनु परम धर्म रहेछ। गोविन्दको चरणदेखि, रामको चरणदेखि, नारायणको चरणदेखि, कुनै पनि परम परमात्मा प्रभु परमात्माको चरणदेखि यो मनलाई नहटाउनु परम धर्म हो। तब अर्को प्रश्न आयो भक्तजन, अब के हुन्छ त त्यहाँ? त यो मनलाई भगवानको चरणमा अर्पण गरिसकेपछि, भक्तिलाई भगवानको चरणमा अर्पण गरिसकेपछि, भक्ति पत्नी हो भक्तजन, भगवान पति हो। बुझ्नुभयो नि? भक्ति के हो? पत्नी हो, भगवान पति हो। यो भक्ति चाहिँ भगवानमा अर्पण गरिसकेपछि, पतिमा मिलाइसकेपछि दुईटा छोरा जन्मिन्छन्। बोलो भक्तवत्सल भगवानको। त्यो छोराको नाम थाहा छ तपाईहरुलाई?
वैराग्य,
भक्ति मातालाई भगवान पतिका चरणमा अर्पण गरिसकेपछि दुईटा छोरा जन्मिन्छन् भक्तजन। त्यो छोराको नाम ज्ञान र वैराग्य।
ज्ञान र वैराग्य।
बोलो आनन्द कन्द भगवानको। अब पो ज्ञान र अनि वैराग जन्मिन्छ त, होइन भन्नुहोस् त? ज्ञान जन्मिन्छ अनि ज्ञान पछाडि वैराग जन्मिन्छ। विरक्त होइन, विरक्ति र वैरागी दुईटा हुन्छ नि। विरक्ति भनेको चाहिँ श्रीमतीदेखि दिक्क लागेर हिँड्ने श्रीमान, म श्रीमतीदेखि विरक्त भएर हिँडेको भन्छ नि, होइन? वैरागी भएर हिँडेको भन्छ नि। म श्रीमानदेखि विरक्त भएर हिँडेको, होइन? श्रीमान र श्रीमतीदेखि के अरे अगाउनु भनेको विरक्ति हुनु हो, तर वैराग होइन त्यो। वैरागको परिभाषा भगवानको चरणमा सबै कुराबाट मनलाई हटाएर लगाउनु वैराग। बोलो आनन्द कन्द भगवानको। त अब अर्को प्रश्न आयो भक्तजन, त पूजा कसको गर्ने त?
जय।
धेरै छन् हाम्रोमा त, होइन? यो निन्दाको भावना होइन। सनकादि मुनिहरू भन्नुहुन्छ, सुखदेवजी महाराज यो मेरो निन्दाको भावना होइन, मेरो एउटा जिज्ञासा हो, मलाई लागेको भित्रको कौतूहलता हो। यहाँहरू जस्तो ज्ञानीजनको अगाडि पनि मैले यो कुरा सोध्न सकिनँ भने मैले यो ज्ञान कहाँ गएर पाउँछु? सोध्नुभयो। यतिखेर के सोध्नु भने पूजा कसको गर्ने? जाँदा जाँदै गणेशको मन्दिरमा पुगिन्छ, गणेशको पूजा गरौँ भने उतापट्टि दुर्गाको हुन्छ, दुर्गा ठुसुक्क रिसाउँछिन् कि बा, होइन? निन्दाको भावना होइन भगवान। तर यता कृष्णको पूजा गर्दा राम पो रिसाउँछन् कि, राम र कृष्णको दुईटाको पूजा गर्दा नारायण पो रिसाउँछन् कि। अब भन्नुहोस् पूजा कसको गर्ने, कसको गर्ने? त सुतजी महाराज भन्नुहुन्छ निन्दा कसैलाई नगर्नु। बुझ्नुभयो नि? निन्दा कसैलाई नगर्नु, निन्दा गर्नु धर्म होइन। यहाँ त के छ भने भक्तजन, एउटा सम्प्रदायमा अल्झिसकेपछि अर्को सम्प्रदायको हामी खनी खनेर छोड्छौँ, होइन? त्यसको पाइलै पछि चाहिँ त्यसका खाल्डा खाल्डा बनाइदिन पाए हुन्थ्यो, हिँड्दै पछि त्यो लडेको देख्न पाए हुन्थ्यो। त्यस्तो खालको भावना भक्तमा आउनु हुँदैन। तर आएको छ भक्तजन, मैले एउटा भगवानलाई पाएँ भने अर्कोको फोटो फ्याँकिदेऊ भन्छु भक्तजन, त्यो पनि भावना राम्रो भएन, होइन? त मैले कृष्णको पूजा गरेँ भने रामको च्यातिदेऊ फोटो, मैले गणेशको पूजा गरेँ भने दुर्गाको फ्याँकिदेऊ फोटो, त्यसो भन्नु हो। त शास्त्रमा के लेखिएको छ भने भक्तजन, सन्त र गुरुजन के सम्झाउनुहुन्छ भने भक्तजन, वृक्षमा पात पनि हुन्छ, हाँगा पनि हुन्छ, फल पनि हुन्छ, पात चोड्दा पनि पिर गाछलाई पर्छ भक्तजन।
हाँगा काट्दा पनि पीर गाँसलाई पर्छ भक्तजन, फल चुड्दा पनि पीर गाँसलाई पर्छ भक्तजन। यो निन्दाको भावना होइन, निन्दा नगर्नु होला, निन्दा कसैको नगर्नु, निस्वा र विश्वास चाहिँ एकमा राख्नु, बुझ्नुभयो नि? निन्दा कसैको नगर्नु, निष्ठा र विश्वास चाहिँ केमा राख्नु? एकमा राख्नु। त्यो एक के हो? जस्तै यहाँहरूलाई उदाहरण दिउँ, एउटा छोरीलाई विवाह गरेर हामी ज्वाइँसँग पठाउँछौँ। बोलो सच्चिदानन्द भगवानको। ज्वाइँसँग पठाउँछौँ, त्यो छोरी आफ्नो घर जान्छिन्, श्रीमान पतिको घर जान्छिन्। श्रीमानलाई पाइसकेपछि, सिन्दुर श्रीमानले हालिसकेपछि सासूलाई जगट्याएर बाहिर निकाल्ने होइन हो? निकाल्नुहुन्छ? हुँदैन। पति त एउटालाई मानेको हो नि त होइन, तर सासू त नचाहिनु पर्ने नि। सासूलाई जगट्टामा समाएर निकाल्नु ठिक हो? ससुरालाई लाठो लगाएर बाहिर निस्की भन्नु ठिक हो? देवरलाई गाली र शराब गरेर घाँटीमा समाएर गलत्याएर दैलाबाट बाहिर निकाल्नु ठिक हो? जेठाजुलाई अपमान शब्द बोलेर चित्त दुखाएर घरबाट रुँदै रुँदै हिँड्ने पार्नु ठिक हो? होइन। अब के त भन्दा सासूलाई एकदमै माया गर्नुहोस्, बुझ्नुभयो नि? बुझ्दै जानुहोस् है, मैले दिएको उदाहरण यो। सासूलाई साह्रै माया गरौँ, ससुरालाई साह्रै आदर गरौँ, देवरलाई झन् प्रेम देऊ, जेठाजुलाई सम्मान गरौँ, तर चरण चाहिँ पतिको परौँ हो। देवरको पनि पर्नु परेन नि, चरणमा त परेन नि, ससुरालाई पनि गोडैमा ढोक्नु त परेन नि हो। चरणमा चाहिँ पतिको पर्नुहोस्, तर सम्मान चाहिँ सबैको गर्नुहोस्। जुन सम्प्रदायमा लाग्नु भएको छ, जुन इष्टदेवको पूजा गर्ने माध्यम गुरुबाट लिनु भएको छ, चरण उहाँको पर्नुहोस्, तर सम्मान सबैलाई गर्नुहोस्। मेरो भनाइ है, मेरो आफ्नो अनुभव र यहाँहरूलाई दिने मेरो सन्देश। यहाँहरूलाई उदाहरण दिएर कसैको निन्दा नगर्नुहोस्। निन्दा गर्नु धर्म होइन भक्तजन। मैले यहाँहरूलाई सम्झाएँ, पति पाएँ भन्दैमा सासूलाई जगटामा समाएर बाहिर निकाल्नु त्यो धर्म होइन। त्यो सासूले रोएको आँसु भोलि गएर बुहारीको पनि दिन त्यही आउन सक्छ भक्तजन। उसको पनि बुहारी त्यस्तै घरमा भित्रिन्छ र उसले पनि बाहिर निस्किनुपर्छ। हामीलाई थाहा छ नि, कोही कोही बेला हामी कथामा सुन्छौँ नि, एकजना छोराले आफ्नी आमालाई डोकामा बोकेर बाहिर फ्याँक्न लग्यो होइन? लग्यो कि लगेन? सुनेका छौँ कथा होइन, म थोरै भन्छु यहाँहरूलाई, सुनेका छौँ। त त्यो डोकामा आमालाई लिएर भिरबाट फ्याँक्न लिएर गयो बाउ, त्यसको छोरो उसको पछि पछि गयो, सानो थियो छोरो। त्यो डोकामा आमा बोकेर जाने छोराको पनि त छोरो त थियो नि, थियो होइन? छेउछेउ पछि पछि गयो। जब भिरबाट पल्टाउने बेला भयो, सानो छोराले के भन्यो बाउलाई, पिताजी यी आमैलाई यो भिरबाट फ्याँके पनि डोको चाहिँ नफ्याँकिदिनुहोस् है भन्यो। बोलो सच्चिदानन्द भगवानको जय। किन नानी भनेको त अनि तपाईँलाई पनि त यसैमा ल्याउनु पर्यो नि त, मैले आमैलाई तपाईँले लिएर फ्याँकेपछि त मैले पनि त तपाईँलाई यही डोकामा लिएर फ्याँक्नु पर्छ नि त, यसले गर्दा डोको चाहिँ नफ्याँकिदिनु है पिताजी भन्थ्यो क्या। त्यस्तै त एउटालाई अपमान गऱ्यौँ, एउटाको निन्दा गऱ्यौँ, एउटालाई हेला गऱ्यौँ भने भक्तजन आफू पनि फ्याँकिनुपर्छ। त्यस फ्याँक्नका लागि अर्को पछाडि तयार हुन्छ। यसले गर्दा होसियारीपूर्वक भक्ति गर्नुपर्छ। शब्दमा पनि नराम्रो आउनु भएन, भावनामा पनि नराम्रो आउनु भएन, विचारमा पनि नराम्रो आउनु भएन र यस्तो प्रकारको भक्ति गर्नुपर्छ। निष्ठा एउटामा राख, सनकादि मुनि हो, तर चरण चाहिँ पतिको पर। अब पति भनेको चाहिँ को त थाहा छ? बोलो भक्त वत्सल भगवानको। उहिले उहिले माता पिताजीहरूले के भन्नुहुन्थ्यो भने, ए नानी हो, छोरी चेलीले अर्काको घरमा गएपछि सबै थोक गर्नु तर पतिको नाम चाहिँ नकाट्नु है भन्थे नि, हो कि होइन भन्नुहोस् त? हो भने कि भनेन? भनेको थियो। हो, कुन पति होला? त्यही लालबहादुर, त्यही ध्वासे, त्यही चाहिँ रिच्छे, त्यसको हो कि के हो त? कुन चाहिँ पतिको हो त? पतिको नाम नकाट्नु भनेको प्राण पतिको नाम चाहिँ कसैलाई नभन्नु भनेको, नकाट्नु भनेको। गुरुले दिएको हुन्छ नि दीक्षामा, त्यो चाहिँ कसैलाई नभन्नु भनेको है। त्यही घरकै पतिको नाम चाहिँ नकाट्नु भनेको होइन।
प्राणका पतिको नाम चाहिँ नकाड्नु भनेको। अहिले पनि तपाईँ हामीलाई सन्त महात्माले गुरुजनहरूले दीक्षामा दिनुभएको छ नि भगवानको नाम, होइन? त्यो जहाँसुकै भनेर हिँड्न मिल्छ? मिल्दैन। तिनै उन पतिको नाम चाहिँ नकाड्नु भनेको अर्थ चाहिँ त्यो हो। पतिको नाम चाहिँ काट्नु हुँदैन है भनेको छ नि, भन्नु हुँदैन नि भनेको छ हो। पतिको नाम काट्नु भन्दा नि भन्नु हुँदैन भनेको छ, होइन? पतिको नाम चाहिँ कहिले भन्नु हुँदैन है, कहीँ गएर भन भन भन्यो भने पनि भन्नु हुँदैन भनेको छ, होइन? बोलो आनन्द कन्द भगवानको। अब कुन पति रहेछन्, कुन पतिको नाम चाहिँ भन्नु नहुने रहेछ? प्राणका पति। र अब हामीले निष्ठा कहाँ राख्ने? प्राणका पतिमा। अब अर्को निष्ठा कहाँ राख्ने? गुरुमा। बुझ्नु होला है। बोलो भक्त वत्सल भगवानको। के गर्ने भन्दा दुर्गाको पूजा गर्नुहोस्, तर दुर्गा मातालाई के भन्नुहोस् भने, हे दुर्गा माता, यो मेरो मन गुरुचरणबाट नहटोस् भन्नुहोस्। अनि गणेशको पनि पूजा गर्नुहोस्, हे गणपति, हे गणेश भगवान, मेरो यो मन विचलित भएर गुरुचरणबाट नहटोस् है भन्नुहोस्। कृष्णको पनि पूजा गर्नुहोस्, कृष्णको पनि स्तुति गर्नुहोस्, आराधना गर्नुहोस् र कृष्णलाई पनि के भन्नुहोस्, कृष्ण मलाई धेरै सम्पत्ति देऊ नभन्नुहोस्, हे कृष्ण यो मेरो मन यो गुरुचरणबाट नहटोस् है भन्नुहोस्। सबैलाई पुकार्नुहोस्, सबैलाई स्तुति गर्नुहोस्, तर निष्ठा एउटामा राख्नुहोस्। जसरी पतिमा निष्ठा राखिन्छ त्यस्तै निष्ठा एउटामा राख्नुहोस्, तब पो ऊ पत्नीको रूपमा हुन्छ र उसले अनि माया पाउँछ, अनि अरू परिवारबाट पनि माया पाउँछ भक्तजन। तर हाम्रो चाहिँ मन विचलित भएको छ कि होइन भन्नुहोस् त? एउटामा निष्ठा राख्नु भनेको एउटा आएर अलिकति राम्रो कुरा गरिदियो भने के हुन्छ, हाम्रो मन विचलित भइहाल्छ भक्तजन। ओहो, कुरा त अस्तिका गुरुले भन्दा पनि अहिलेकाले पो राम्रो गरे हो, हो कि होइन भन्नुहोस् त? हाम्रो त्यस्तो हुन्छ नि त। मै त्यसो भन्छु भक्तजन। म पनि कतिवटा गुरुजीहरूको कथा सुन्छु होइन, त्यतिखेर मलाई यस्तो लाग्छ होइन, कथा र राम्रो कुरा चाहिँ ती गुरुको हो, मेरो पनि मन विचलित भएको हो नि त होइन भन्नुहोस् त। यसले गर्दा यो विचलित हुनु पनि निष्ठा एउटामा राख्नु होइन भक्तजन, विचलित नहुनु निष्ठा एउटामा राख्नु हो। त अब एक साधे सब साधे, सब साधे सब जाए। एकलाई साधन गर्नुहोस्, सबैलाई साथ दिन्छ। एक प्राणका पतिको नामको याद गर्नुहोस्, सबै प्राणी र ती प्राणले धारण गरेका ती प्राणद्वारा जीवित सम्पूर्ण सन्तुष्टि हुन्छन् भक्तजन, कोही पनि बाँकी रहँदैन। बोलो आनन्द कन्द भगवानको। एउटै उदाहरण के छ भने, यो सानो उदाहरण म एउटा तपाईँहरूलाई के दिन चाहन्छु भने, एउटा आमाको तिनवटा छोरा, उदाहरण है यहाँलाई दिएको हो। त एउटा शब्दले सबै सन्तुष्टि हुन्छन् भन्ने कुरामा त एउटा आमाको तिनवटा छोरा, तिनवटा छोराले आमालाई दिगदार दिए, के भने भन्दा, आमा मलाई भोक लागेको छ भात दिनुहोस् न भन्यो, आमा मलाई आँप खान मन लागेको छ आँप दिनुहोस् न भन्यो। त एउटालाई के भयो, घाउ निस्केर पीडा भएर छ, पिलो निस्किएको थियो, आमा यो पिलो फुटाइदेऊ न भन्यो। एउटाले पिलो फुटाइदेऊ भन्यो, एउटाले आँप खाने भन्यो, एउटाले भात खाने भन्यो। तर ती तिनै छोरालाई एउटा शब्दले आमाले चित्त बुझाउनु भयो, के भनेर भन्दा, नानी हो पाकेको छैन, भात पनि पाकेको छैन, पिलो पनि पाकेको छैन, आँप पनि पाकेको छैन, होइन? त एउटा शब्दले तिनटै छोरा फर्के नि। त्यस्तै भक्तजन, एउटा परमात्माको नामले सबै परमात्मा सन्तुष्टि हुने ईश्वरीय नाम त्यो हो पति, प्राणका पतिको नाम। र ती प्राणका पतिको नामबाट यो मनलाई नहटाउनु, त्यो चाहिँ निष्ठा हो। बोलो भक्त वत्सल भगवानको। त अब अर्को प्रश्न आयो भक्तजन, भगवान अजन्म भन्ने कुरा सुनिन्छ, अनामी हो भन्ने कुरा पनि सुनेको छु, तर भगवान अनामी हो भने विष्णु सहस्रनाम किन, गोविन्द सहस्रनाम किन? त यी भगवान अजन्म हो भने वासुदेवस्य देवक्यम जातो यस्य जिगीर्षया, वसुदेव र देवकीका गर्भमा किन जन्मिनु पर्यो कृष्ण यदि अजन्म हो भने? त अब यो पनि हामीमा जिज्ञासा भयो, हामीलाई यसको पनि विषय बताइदिनुहोस्। प्रश्नको उत्तर दिँदैछु। किन म तपाईँहरूलाई यो उत्तर दिइहालेको भन्दा यो 3 दिनको पुराण हो भक्तजन। म 7 दिनसम्म यहाँ यहाँहरूलाई सबै विस्तारपूर्वक सुनाएर पुरा दिन सक्दिनँ। त्यसैले गर्दा मैले एकदमै छोटो रूपमा यहाँहरूलाई एउटा सार सार कुराहरू यहाँहरूलाई सुनाउँदैछु भक्तजन, र यसमा तपाईहरुले सबै कुरा बुझ्नुपर्ने हुन्छ। बोलो सच्चिदानन्द भगवानको। यहाँहरूले सुन्दै हुनुहुन्छ नि परम धर्म के हो, यसको विषय पनि सुन्नु भएको छ अघि। निष्ठा कसमा राख्ने यो पनि सुन्नुभयो। यहाँहरूलाई उदाहरण दिदी म भन्दैछु। अब यहाँहरूले सुन्नुपर्ने कुरा के रह्यो? अजन्म हो भने जन्म हुन्छ किन, कसरी? भगवानको जन्म भएको छ नि होइन भन्नुहोस् त, हरेक युगमा भयो नि, तर हुन्छ कसरी र किन, हामीलाई यो पनि बुझ्न आवश्यक छ। त गीतामा भगवानले के भन्नुभयो? जन्म कर्म च मे दिव्य एवं यो स्थित तत्त्वतः। बोले सच्चिदानन्द भगवानको, कृष्ण कन्हैयालालको, आनन्द कन्द भगवानको, सम्पूर्ण पितृ आत्माको। अब आउनुहोस् एकछिन हामी भगवानको कीर्तन पनि गरौँ, अल्छी पनि लाग्न सक्छ होइन, एकछिन एकछिन कीर्तन गरौँ, कथा सुनौँ। बोलो सच्चिदानन्द भगवानको। भज गोविन्द गोपाल गोपाल। भज गोविन्द गोपाल गिरिधारी, भज गोविन्द गोपाल गिरिधारी। सबैले भन्नु होला। भज गोविन्द गोपाल गिरिधारी, भज गोविन्द गोपाल गिरिधारी, भज गोविन्द गोपाल गिरिधारी, भज गोविन्द गोपाल गिरिधारी। गिरिधारी भज कुञ्ज बिहारी, गिरिधारी भज कुञ्ज बिहारी, गिरिधारी भज कुञ्ज बिहारी, गिरिधारी भज कुञ्ज बिहारी, भज गोविन्द गोपाल गिरिधारी, भज गोविन्द गोपाल गिरिधारी, भज गोविन्द गोपाल गिरिधारी। गिरिधारी भज कुञ्ज बिहारी, गिरिधारी भज कृष्ण मुरारी, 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 भज गोविन्द गोपाल गिरिधारी, भज गोविन्द गोपाल गिरिधारी, भज गोविन्द गोपाल गिरिधारी, भज गोविन्द गोपाल गिरिधारी। गिरिधारी भज कुञ्ज बिहारी, गिरिधारी भज कुञ्ज बिहारी, गिरिधारी भज कुञ्ज बिहारी, गिरिधारी भज कुञ्ज बिहारी, भज गोविन्द गोपाल गिरिधारी, भज गोविन्द गोपाल गिरिधारी।
कहिले भन्नुहोला? गोविन्द गोपाल भज गोविन्द गोपाल गिरिधारी। भगवानको, सच्चिदानन्द भगवानको। अब हामीले सुन्दैछौँ सनकादि मुनिहरूले गरेका 6 प्रश्नको उत्तर। अब यहाँहरूलाई सुनाऊ त भगवानको कीर्तन किन गाइन्छ? एक दिनको कुरा हो भक्तजन। बोलो आनन्द कन्द भगवानको, सच्चिदानन्द भगवानको। कुम्भकर्णको प्यारो पत्नीको नाम हो निद्रा देवी। निद्रा देवी सुन्नु भएको छ? निद्रा देवीले कसलाई सताउँछ? भक्तलाई सताउँछ। एक दिन भगवान नारायणसँग, विष्णुसँग निद्रा देवीले यस्तो भाषण गर्नुभयो भक्तजन, ए वैकुण्ठका अधिपति भगवान विष्णु, अब तिम्रो वैकुण्ठ खाली हुनेछ भने। तिम्रो वैकुण्ठ खाली हुन्छ। खाली भएपछि के हुन्छ? खाली गोदाममा तालाको आवश्यक पर्दैन, पर्छ? तालै चाहिएन नि, होइन? त्यसो भएपछि वैकुण्ठका अधिपति भगवान पनि चाहिएन। बोलो भक्तवत्सल भगवानको। खाली गोदाममा ताला चाहिएन। त्यस्तै एक दिन तिम्रो गोदाम खाली हुनेछ। त्यो कसरी खाली हुन्छ थाहा छ? निद्रा देवीले आवाज लगाइन् भक्तजन। त भगवान भन्नुहुन्छ कसरी खाली हुन्छ? त निद्रा देवीले भनिन्, जब भगवानको कथा हुन्छ म गएर प्रत्येक व्यक्तिका शिरमा प्रवेश गर्छु अनि ऊ भुसुक्क निदाउँछ, अनि कथामा गएर निदाउने नरकतिर जान्छ। तपाईँको वैकुण्ठमा कोही आउँदैन, वैकुण्ठ खाली हुन्छ। अब किन चाहियो ताला? अब चाहिएन। त्यसले गर्दा कथा आउन थालेपछि निद्रा देवी आइहाल्छिन् भक्तजन, भुसुक्कै सुत्न मन लाग्छ, याद गर, होसियार गर्नु होला। अनि भगवानले के भन्नुभयो? ए निद्रा देवी, तिमी आएर जब मेरो भक्तको शिरमा बस्छौ, म जयकार लगाउँछु। जयकार लगाउने बित्तिकै भक्तको आवाज जयघोषको हुन्छ अनि कीर्तन गाइदिन्छु। जब कीर्तन र जयघोषको आवाज हुने बित्तिकै भक्त मेरो वशमा हुन्छ अनि मेरो चरणमा फेरि उसको मन समर्पित हुन्छ। मेरो वैकुण्ठ कहिले खाली हुँदैन। अब हामीले के चाहिँ गर्नुपर्ने भयो? कीर्तन गाउनु पर्ने भयो, जयघोषको आवाज चाहिँ जोडतोड से लाउनु पर्ने भयो, होइन? फेरि जयघोषको आवाज लगाएन भने के हुन्छ? त्यो एउटा श्लोकले भन्छ नि, मथुरा विपरीतेन मध्यम अक्षर विवर्जित, मथुरा विपरीतेन मध्यम अक्षर विवर्जितम, यन्मुखे नास्ति तत्शब्द तन्मुखे मध्यम अक्षर। बोलो भक्तवत्सल भगवानको। त यस श्लोकले के भन्यो भने मथुरा विपरीतेन, मथुरालाई विपरीत बनाउँदा, उल्टा बनाउँदा राथु म हुन्छ अरे। मथुरालाई उल्टा बनाउँदा के भयो? राथु म भयो। मध्यम अक्षर विवर्जित भनेको त्यो राथु म थियो, थु अक्षर, मध्यम अक्षरलाई चाहिँ हटायो भने के शब्द बन्छ? राम शब्द बन्छ। बीचको अक्षरलाई हटाउने बित्तिकै, थु शब्दलाई निकाल्ने बित्तिकै राम शब्द बन्छ।